मान्छेले भन्छ भगवान खै, भगवान देख्छ, कसैले भन्छ भगवान हुँदै हुन्न, कसैले भन्छ भगवान छ, कसैले भन्छ भगवान छ त खै कता छ देखा भन्छ। तर म भन्छु भगवान हजारवटा छैन, भगवान एउटै छ। भगवान एउटै छ। कसरी छ भने जसरी एउटा भगवानले यो दुनियाँको सबै चिजहरूलाई आफआफ्नो खुसीहरू दिनको लागि सबको घर घरमा गएर एउटा एउटा गरेर दिन नसक्ने भएर भगवानले बाउ अनि आमा बनाएको हो। त्यही नै भगवान। सबलाई खुसी बाँड्न नसकेर बाउ आमा बनायो भगवान। म भन्न चाहन्छु, यदि तपाईलाई आफ्नो जिउँदो उमेरमा भगवान हेर्न मन छ भने आफ्नो बाउ आमालाई खुसी राख्नुहोस्, आमा बाउलाई माया गर्नुहोस्, आमा बाउको इज्जत गर्नुहोस्, आमा बाउको नामलाई रोशन गर्नुहोस्। अनि तपाई कहिले दुखी हुनुहुन्न, तपाईको हरेक कुराहरू बन्छ, तपाईले सोचेको हरेक चिजहरू पुरा सक्सेस हुन्छ तपाईको लाइफमा। तर आमा भन्दा ठुलो, बाउ भन्दा ठुलो यो दुनियाँमा अरू चिजहरू केही पनि छैन। मैले भने नि, यदि भगवानलाई हेर्न मन छ भने बाउ आमालाई खुसी राख्नुहोस्, तपाई भगवान आफै भेट्न सक्नुहुनेछ। अर्को कुरा, जब हामी मान्छे बिस्तारै लेभल बाई लेभल मिलाउँदै जान्छु नि, साइकल चढ्छ, साइकल पछि बाइक चढ्छ, बाइक पछि कार, कार पछि पर्सनल महँगो महँगो कारहरू, त्यसपछि राइडिङहरू, त्यसपछि आएर जेट प्लेनहरू, कहिल्यै सन्तुष्टि हुँदैन कि मान्छे, हैन? मान्छे जति खाए पनि सन्तुष्टि हुँदैन कि, जति भए पनि त्योभन्दा डबल चाहियो कि। त्यही भएर सबभन्दा सानो सोच भएको चिज पृथ्वीको प्राणी भनेको मान्छे हो जस्तो मलाई लाग्छ कि, हैन? मैले वास्तवमा के भन्न चाहन्छु भने एउटा छोरा एउटा छोरी XYZ जो पनि भए पनि एउटा सन्तानको कारणले कुनै पनि आमालाई वृद्ध आश्रममा बसेर आँसु खसाल्न नपरोस्। प्लिज म सबजनालाई हात जोडेर बिन्ती गर्न चाहन्छु, कुनै पनि आमा आफ्नो सन्तानको कारण वृद्ध आश्रममा बसेर आफ्नो आँसु खसाउन नपरोस्। प्लिज गड, यति कुरा चाहिँ मलाई they they Prabhu please. अनि सबैलाई यो भन्न चाहन्छु, तपाईहरू अहिले जस्तो जसको जस्तो जस्तो व्यवहार छ आमासँग बाउसँग, त्यो बदलिदिनुहोस्, चेन्ज गरिदिनुहोस्। आमा सरी भनिदिनुहोस्, ड्याडी सरी भनिदिनुहोस्, माफ गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिले पो माफ नगर्नलाई कहिले पो रिस गराएको थियो त? माइनै लगेको छैन त किन माफ गर्ने? सन्तान हो, सन्तान जति ठुलो आमा बाउको लागि केही हुँदैन, तर सन्तानको आमा बाउको मतलब हुँदैन। सन्तानलाई आमा बाउको माया सन्तानमाथि, सन्तानको माया ढुङ्गामाथि। छोरालाई सहरको टेन्सन, आमालाई छोराको टेन्सन, रोकियो बाबाको पेन्सन, छोराको टेन्सनमा आमालाई भइदियो छातीमा क्यान्सर। हुँदैछ मेरो नि जिन्दगी म्यान्सन, छैन नि मसँग एन्सर, सबैले भन्छ यहाँ डेन्जर, धेरै कुरा छ भन्न बाँकी मलाई अन्दर। त्यसैले भन्छु म हजुरहरू सबैजनालाई प्लिज 10 औँलाको बिन्ती गरेर जोड्न चाहन्छु, जसको जे जस्तो भए पनि आफूसँग जे छ त्योमा रमाउन सिक्नुहोस्, बाँच्न सिक्नुहोस्। तपाई जिउन त कुकुरले पनि चाहन्छ, सरी बाँच्न त कुकुरले पनि चाहन्छ, मान्छेले त जिउनु पर्छ रे। एकचोटि हामी कहिले पनि ठुलो समस्यामा अचानक त भगवान बचा भन्छु के, एकैछिनको लागि भन्छु नि त। बाँच्नु भनेको एकछिन हो कि जिउनु पर्यो कि, जिउनु पर्यो कि। जब सँग तपाईँ आफ्नो लागि जिउनुहुन्न तबसँग तपाईँ मान्छे होइन। Thank you so much. अनि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि हामीलाई पनि माया गरिदिनु होला। म त भन्दिनँ भगवान यो हो भनेर होइन, भगवानको कसम दिँदिनँ म तपाईँलाई।
तपाईँलाई लाग्छ तपाईँ मैले राइट बोलिरहेको छु, ठिक छ मैले बोलेको जस्तो लाग्छ भने पनि तपाईँ कमेन्टमा भन्नुहोला। तपाईँ राम्रो लागे पनि भन्नुहोला, नलागे पनि भन्नुहोला, प्रतिक्रिया दिनुहोला। म चाहिँ वेटिङमा छु तपाईँहरूको। Thank you so much. शुभरात्रि सबजनालाई।